हिँड्दा हिँड्दैको अटो बाढीले बगाएपछि आँखै अगाडि 17 वर्षीय छोरीलाई गुमाउनु पर्दा दाङको एक परिवारमा बिचल्ली भएको छ। खोला तर्नु अघि अटो टक्क अडिन्छ र चालकले सोच्छन्, होइन तर्न सकिँदैन होला, तर यात्रुले सकिन्छ लैजानु भनेपछि मैले अटो खोलामा हाले, अटो चालकले प्रहरी सामु बयान दिएका छन्। आखिर भएको के थियो? शुक्रबार बेलुका दाङको तुलसीपुर उपमहानगरपालिका 4 स्थित नवलपुर ठुलो खोलामा आएको बाढीले अटो बगाउँदा बेपत्ता भएकी 17 वर्षीय मन्जु खड्काको शव भेटिएको छ। आइतबार बिहान बबई गाउँपालिका 5 खैरभट्टी भन्ने ठाउँमा शव भेटिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिएका छन्। शव भेटिएको स्थान अटो बगाएको ठाउँभन्दा 55 किलोमिटर पर हो। त्यहाँ भेटिएको शव मन्जुकै हो भनेर उनकी आमा ममता खड्काले शनाखत गरेकी हुन्। शव पोस्टमार्टमका लागि तुलसीपुर ल्याउन लागि प्रहरी निरीक्षक थापाले जानकारी दिएका छन्। शुक्रबार बेलुका करिब 6:45 बजेतिर ठूलो वर्षापछि खहरे खोला नवलपुर ठूलो खोलामा आएको बाढीले बगाउँदा तुलसीपुर 4 खाद्रे गाउँकी 55 वर्षीय सीता आलेको पनि मृत्यु भएको थियो। उनको शव भने शनिबार बिहान तुलसीपुर 15 स्थित हरिपौरी गनारी स्थित ग्वार खोलामा घटनास्थलभन्दा झन्डै 15 किलोमिटर टाढा फेला परेको थियो। सीता मन्जुको मावली हजुरआमा हुन्। दुर्घटनापछि मन्जुकी माइजू सुनिता थापाले अटो चालक विरुद्ध जाहेरी दिएकी छिन्। जाहेरीपछि अटो चालक खाद्रेकै 46 वर्षीय हरिकिशन विक विरुद्ध लापरवाही गरी अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढाइएको प्रहरी निरीक्षक थापाले जानकारी दिएका छन्। हरिकिशनको अटोको इन्जिन र एउटा टायर मात्रै भेटिएको छ। शनिबार बेलुका पख तुलसीपुर 7 कालो खोलाको मन्दिर नजिकै पुरिएको अवस्थामा फेला परेको थियो। मन्जुको घर भने सुर्खेत जिल्लाको गुरुवाकोट गाउँपालिका 14 तेप्टे काँडा हो। एसईई पास भएपछि एक महिना अघि मात्रै उनी दाङको तुलसीपुर आएकी थिइन्। तुलसीपुर स्थित गोर्खा माविमा कक्षा 11मा भर्ना भएकी उनी विज्ञान विषय पढ्दै थिइन्। मन्जुको मामा घर खाद्रे हो। त्यहाँबाट टाढा पर्न भएकाले उनी तुलसीपुरमा आफन्तको घरमा बस्थिन्। शुक्रबार मावलीबाट हजुरआमा र माइजू उनलाई भेट्न आएका थिए। शनिबार बिदा भएकाले शुक्रबार हजुरआमा र माइजूसँग उनी मामा घर जान लागेकी थिइन्। खाद्रेकै 46 वर्षीय हरिकिसान विक अटो चलाउँछन्। गाउँकै भएकाले उनीहरूले हरिकिसानलाई नै खोजे र खाद्रे फर्किन उनको रा 1 ह 4055 नम्बरको अटो चढे। अटोमा मन्जु, उनकी हजुरआमा सीता, माइजू 34 वर्षीय सुनिता थापा र उनका 7 वर्षीय छोरा सुशान्त आले थिए। त्यस दिन सिमसिम पानी परिरहेकै थियो। बजार हुँदै तुलसीपुर घोराही सडक खण्ड झन्डै 2 किलोमिटर पूर्वको यात्रापछि तुलसीपुर 7 पर्सौनी चोक आइपुग्छ। त्यहाँबाट उत्तरतर्फ बाम्रे गाउँ हुँदै खाद्रे पुगिन्छ। बीचमा थप दुईजना अटोमा चढे। उनीहरू बनहरी तल्लो नवलपुरको चौधरी गाउँमा ओर्लिए। चौधरी गाउँको केही उत्तर नजिकै नवलपुर ठुलो खोला छ। त्यहाँ पुग्ने बेलासम्म साँझ परिसकेको थियो। बाढी ठुलो देखिएपछि आफूले अटो खोलामा नहाल्नु भन्दा भन्दै चालकले खोलामा अटो हालेको र बीचमा अड्किएको सुनिताले प्रहरीलाई बताएकी छन्। कटिहाल्छ भन्दै उहाँले अटो अगाडि बढाउनुभयो। सुनिताले आइतबार इलाका प्रहरी कार्यालय तुलसीपुरमा दिएको जाहेरीमा उल्लेख छ। बीचमा पुगेर अटो धर्मराउन थालेपछि सुनिता आत्तिँदै झरेको र 7 वर्षीय छोरालाई बोकेर केही परको डिलमा पुर्याएर फर्किँदै गर्दा सासू र भान्जी चढेको अटो खोलाले बगाएको उनले बताएकी छन्। अटो पल्टिएको ठाउँदेखि ठिक तलतिर चिरा जस्तै ठुलो खोल्सा थियो। त्यसपछि आउने शवदाह गृहको केही दक्षिण पक्की सिमेन्टको बाँध छ। त्यहाँ बाँधमाथि बग्दै पुगेपछि स्थानीयले उद्धार गरेका थिए। बाँकीलाई भने अटोसहित बाढीले बगाएर लगेको थियो। प्रहरीले बेलुका 8 बजेतिर मात्रै सूचना पाएको थियो। सुनिता थापाले दिएको जाहेरीमा चालक हरिकिसान विकले आफूले अटो खोलामा नहाल्न भन्दा भन्दै बेवास्ता गर्ने कमजोरी गरेको भन्दै कारबाहीको माग गरेकी छन्। चालक हरिकिसानसँग पनि प्रहरीले प्रारम्भिक सोधपुछ गरेको छ।
उनले बाढी आएकाले खोला तर्न नसकिने भन्दा भन्दै यात्रुहरूले नै जबरजस्ती गरेको बताएका छन्। मैले रोकेको थिएँ, त्यतिखेर उनीहरूले नै हाल्न भनेर उक्साउनु भएको हो, हरिकिसानको भनाई उद्धृत गर्दै एक प्रहरीले भनेका छन्। बीचमा अटोको स्टार्ट नै बन्द भयो, त्यसपछि छिटो ओर्लिएर जान भने त्यतिखेर अगाडि बसेका आमा छोरा मात्रै ओर्लिएर जानुभयो, अरू झर्नु भएन, उनले बताएका छन्। आफूले भनेको बेलामा सबै ओर्लिएको भए यस्तो अवस्था नआउने चालक हरिकिसानले प्रहरीसँग भनेका छन्। मैले भनेको मानेपछि आमा छोरा बाँच्नुभयो र उहाँले पनि त्यसै गरेको भए हुन्थ्यो, तर बुहारीले भन्दा पनि उहाँकी सासू झर्न मान्दै मान्नु भएन र त्यही बेला थप ठुलो बाढीको भेल आएपछि हामीलाई बगाएको हो, चालकले प्रहरीलाई यस्तो बयान दिएका छन्।